हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँलाई माया गुरुङ फ्यामिली भ्लगमा। साथीहरू, मैले चाहिँ आज स्टार्ट गर्दैछु बुढाको अचारबाट चाहिँ। अनि मेरो देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना। साथीहरू, धेरै टाइम पछि चाहिँ फेरि पनि भ्लग लिएर आउँदैछु, किनभने काम त्यही नै हुन्छ क्या। म जहिले पनि भनिरहेको छु हजुरहरूलाई, मेरो त्यही नै हुन्छ, घर उठ, खानासाना बना, त्यहाँपछि नि आइज दोकानमा अचार सचार यताउति, अब फेरि त्यहीँ गएर अब दिनभरि प्याकिङ हेर्ने ओर्ने। आज चाहिँ बुढाबुढी हामी बुढाको काममा कता जानुभयो दाजु?
विराटनगर।
विराटनगर जानुभयो। अनि मेरो काम चाहिँ आज दोकान, फ्याक्ट्री। अनि अहिले चाहिँ भर्खर म घरदेखि आएको साथीहरू। गर्मी यति ज्यादा गर्मी छ, यति ज्यादा गर्मी छ है, त्यो त हजुरहरूलाई थाहा नै भइहाल्छ। र यतिखेर चाहिँ पाहाडमा बस्नु हुँदैछ भने चाहिँ यो गर्मी चाहिँ पाप भइरहेछ हामीलाई यहाँ के अरे उयसमा चाहिँ, तराईमा चाहिँ। यतिखेर चाहिँ पाहाडमा चाहिँ यस्तो राम्रो भइरहेछ होला है। अब हामी पनि जाने भनेको, तर हामी गयौँ भने दोकानै उठाएर लिएर जानुपर्छ, गाह्रो छ क्या साथीहरू। त्यही भएर अहिले अब छैन, अब यस्तै गर्मीमै बसिराख्नु पर्ने हुन्छ। म चाहिँ भर्खर नुहाइधुवाइ गरेर आएको र अलिकति कपाल छोडेको छु, एकछिन मात्रै हो, कपाल पनि अहिले अब सुकिसक्यो त्यत्तिकै, एकैछिन यस्तो डेन्जर गर्मी छ। र म चाहिँ अहिले दोकानबाटै स्टार्ट गरेको जान्छु, अब दोकानबाटै स्टार्ट गर्छु भनेर। अनि अहिले चाहिँ हाम्रो चाहिँ सबै अचारहरू आइसकेको छ। र अनि साथीहरू, हाम्रो चाहिँ अहिले कोरियर खुल्ला भइसकेको छ है। अनि अस्ति पनि मैले भन्नु त भनेको थिएँ भ्लगमा, त्यही पनि फेरि पनि भन्छु नि त होइन, यो अब भनिराख्छु। अनि हाम्रो चाहिँ के अरे कोरियर स्टार्ट भइसकेको छ। अहिले हामीले चाहिँ अर्डरहरू टिपिसकेका छौँ, ओरेछौँ, अब अझै टिप्दैछौँ। अनि सबैजना यति धेरै गर्मी छ र हामीले 2 दिन भयो साथीहरू, अहिले चाहिँ हामीले कन्टिन्यू काम नगरेको, ग्याप गर्दै काम गरेको, किनभने एकदमै धेरै गाह्रो भइरहेछ क्या। अहिले अनुपको चाहिँ अब बाहिर पनि काम भएको कारणले गर्दाखेरि हामीले चाहिँ 2 दिन भयो है रेस्ट लिएको, 2 दिन भयो रेस्ट लिएको भन्नाले अब अचार मात्रै नबनाउने हो, प्याकिङ स्याकिङ अर्डर सर्डर त अनि अब दोकानमा काठमाडौँ मलमा, अनि त्यसपछि यहाँ इटहरीको सबैतिर चाहिँ अनै छ, सबै अनलाइनहरू सबै खुल्ला छ। तर अब बनाउने यो चाहिँ अहिले चाहिँ धेरै गर्मी भएर चाहिँ अनुपलाई पनि मैले भनेको, हप्तामा एकचोटि चाहिँ रेस्ट लिऊ, किनभने गाह्रो हुन्छ अनुप भनेर चाहिँ फकाएर उसलाई रेस्ट लिन लगाएको छु। अनि आज फेरि रेस्ट पनि के भन्नु, बिचरा रेस्ट गरेर त घरमा मजाले सुतेर बस्नुहुन्थ्यो नि, अब छैन। अब यस्तो गर्मीमा स्कुटीमा जानुभएको छ उहाँ काममा विराटनगर। अब म चाहिँ अब दोकानमा अब हेर्नुपर्ने हिसाब सिसाब गरेर अनि त्यसपछि फेरि जानुपर्ने हुन्छ फ्याक्ट्री। यही हो साथीहरू मेरो चाहिँ। अनि हाम्रो चाहिँ आज रेडी भएर आजको प्याक हो यो। आज चाहिँ हिजो हामीले बफ बनाएको थियौँ, आज चाहिँ प्याक भएर यो चाहिँ हाम्रो बफ हो साथीहरू है, बफको अचार। अनि त्यहाँपछि नि अब सबैजनाले सोध्नुहुन्छ है साथीहरू, म चाहिँ सबैजनालाई भन्छु है। अनि हाम्रो चाहिँ कुन कुन ठाउँ कहाँ कहाँ हाम्रो अर्डर हुन्छ भनेर चाहिँ हजुरहरू बाहिरबाट हुनुहुन्छ नि, युकेमा हुनुहुन्छ भने चाहिँ हाम्रो यहाँबाट हजुरहरूले होलसेल रिटेल पनि हजुरहरूले लिन सक्नुहुन्छ है यहाँबाट। र युएसमा हुनुहुन्छ भने चाहिँ युएसबाट पनि हजुरहरूले मजाले अर्डर गर्न सक्नुहुन्छ यहाँबाट है। अनि त्यहाँपछि नि कति सोधिराख्नुहुन्छ क्या, अनि युकेको लागि, युएसको लागि होइन, युएसमा चाहिँ हजुरहरूले यहाँबाट अर्डर गर्न सक्नुहुन्छ भने दुबईको लागि चाहिँ हाम्रो यहाँबाट लिन सक्नुहुन्छ। यहाँबाट चाहिँ हजुरहरूले स्टोरको लागि पनि होलसेलबाट पनि उठाउन सक्नुहुन्छ, जति क्वान्टिटीमा पनि उठाउन सक्नुहुन्छ उहाँबाटै है। अनि रिटेल हुँदै हुनुहुन्छ भने चाहिँ र दुबईमा जतिजना पनि मेरो नेपाली दाजुभाइ हुनुहुन्छ उहाँहरूले पनि अनि सबै यहाँबाट अर्डर गर्नुहोला र दिदीबहिनीहरूले पनि यहाँबाट अर्डर गर्नुहोला। अनि त्यहाँपछि नि अब त्यहाँपछि नेपाल चाहिँ हाम्रो अल ओभर नेपाल नै डेलिभर हुन्छ हाम्रो जाने भनेको चाहिँ। अनि हङकङको लागि चाहिँ हाम्रो यहीँबाट अर्डर गर्दा पनि हुन्छ है। हङकङको लागि पनि हजुर सबैजनाले चाहिँ सोधिराख्नुहुन्छ, यहाँ स्टोर छैन, हङकङमा स्टोर छैन, के अरे बुढाको अचारको दुबईमा छैन भन्नुहुन्छ। अनि अरू ठाउँ चाहिँ हाम्रो साथीहरू यस्तो हुन्छ, सिस्टम चाहिँ कस्तो हुन्छ भने नि, हामीले अचार पुऱ्याउनु भन्दा पनि अरू कन्ट्रीहरूबाट चाहिँ कस्तो हुन्छ भने, अब जस्तो अब कुनै ठाउँ पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब स्टोर खोल्नु भएको हुन्छ नि, त्यस्तो मार्टहरूमा चाहिँ उहाँहरूले चाहिँ लानुभयो भने मात्रै हुन्छ क्या, हामीले चाहिँ गर्न पठाउन मिल्दैन। उहाँहरूको डिमान्ड अनुसारले हामीलाई अचार म लान्छु भनेर लानुभयो भने मात्रै हुन्छ क्या। अनि मेन कुरा चाहिँ सबैजनाले कमेन्ट गर्नुहुन्छ धेरै जापानमा है, जापानमा यति धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि त, तर त्यहाँ हाम्रो चाहिँ एलाउड छैन क्या। उहाँकै के अरे स्टोरकै हाम्रो कुनै स्टोरबाट चाहिँ हामीलाई अचारको लागि भन्नुभयो भने चाहिँ नि हामीले पठाउने हो क्या, डाइरेक्ट अब मान्छेलाई पठाउन चाहिँ मिल्दैन क्या साथीहरू, कोरियर गर्न मिल्दैन क्या। उहाँहरू अब आफ्नो सिस्टम हुन्छ नि त, सामानहरू लाने ओर्ने, त्यो कार्गो गर्नेको, त्यसमा चाहिँ लान मिल्छ क्या साथीहरू। त्यसको लागि चाहिँ हाम्रो यो भिडियो चाहिँ म मेरो जापानमा बस्दै हुनुहुन्छ भने चाहिँ हेर्नु है सबैजना दिदीबहिनी दाजुभाइहरू। कुनै स्टोरमा चाहिँ के अरे हजुरहरू कुनै स्टोरमा रेगुलर जानुहुन्छ नि, उहाँहरूलाई चाहिँ भन्नु होला हाम्रो बुढाको अचार चाहिँ लगिदिनु भनेर है। जापानमा चाहिँ एकदमै धेरै डिमान्ड आएको छ। मेरो दाजुभाइ दिदीबहिनीहरूले धेरै म्यासेज गर्नुहुन्छ, कल गर्नुहुन्छ जापानमा किन आउँदैन भनेर। जापानमा नआउनुको कारण चाहिँ हामीले पठाउन चाहिँ मिल्दै मिल्दैन। हजुरहरूले चाहिँ अर्डर गर्नुभयो भने चाहिँ अनि हजुरहरूले सामानहरू जसरी लानुहुन्छ त्यसरी हाम्रो बुढाको अचार लान सक्नुहुन्छ है साथीहरू है। त्यही भएर चाहिँ अनि यही हो साथीहरू हाम्रो। अनि अब नेपाल त अल ओभर नेपाल हाम्रो कोरियर हुन्छ है, त्यसको लागि चाहिँ टेन्सन भएन। र स्टोर चाहिँ हाम्रो चाहिँ अफिसियल स्टोर चाहिँ हाम्रो इटरी सङ्गीत चोक कुमारी ब्याङ्कको नेरी छ भन्ने चाहिँ लोकेसन। अनि काठमाडौँको चाहिँ सुन्धारा काठमाडौँ मलमा है, तल ग्राउन्डमै छ। अब साथीहरू यही हो, अब म फेरि जानुपर्ने हुन्छ। ल साथीहरू, अहिले चाहिँ म आइसकेको छु फ्याक्ट्रीमा। यहाँ चाहिँ हाम्रो धमाधम प्याक हुँदैछ। अनि हाम्रो अर्को लट चाहिँ बहिनीहरू चाहिँ बिहान चाहिँ हाम्रो 6 बजीदेखिको 2 बजीसम्म छ, 2 बजीदेखिको अनि 5 बजीसम्म छ। प्याकिङ चाहिँ 6 बजीसम्म नै हुन्छ बेलुकासम्म। अब कति छ हाम्रो अहिले चाहिँ हाम्रो अल ओभर नेपालको लागि चाहिँ यहाँ प्याकिङ चलेको चलेको धमाधम। यो सबै हाम्रो अल ओभर नेपालकै लागि हो। अनि यो यिनीहरू चाहिँ साथीहरू हाम्रो युकेको लागि जाँदैछ। मैले अघि पनि भनिहालेँ, युकेमा चाहिँ हाम्रो होलसेलमा पनि उठाउन सक्नुहुन्छ हाम्रो भाइकोबाट। मैले अघि पनि पेज राखिदिइसकेको छु, उहाँबाट चाहिँ हाम्रो आजको चाहिँ हाम्रो युके मात्रै, युके कति कति छ?
युके 30 केजी अनि 10।
30 60 अनि त्यहाँपछि 15-15 केजीले
हजुर। हजुर, 30, 90, 90, 100 केजी जम्मा।
100 केजी जम्मा।
हजुर।
आज चाहिँ युकेमा चाहिँ हाम्रो 100 केजी जाँदैछ साथीहरू। अनि त्यहाँपछि नि हाम्रो काठमाडौँको लागि पनि प्याकिङ हुँदैछ र हाम्रो अल ओभर नेपाल चाहिँ हाम्रो एकदमै मजाले जान्छ होइन। अनि त्यहाँपछि नि यो चाहिँ सबै अब हामीले 4 घन्टामा सिधाउनु पर्ने हुन्छ साथीहरू। हामी सबैजना यहाँ चाहिँ अब हामी 7-8 जना छौँ। यो चाहिँ हामीले सबै सिधाएर अब हाम्रो फेरि भोलि चाहिँ हाम्रो बफको अचार बनिँदैछ। त्यहाँपछि अर्को डे चाहिँ पर्कको, त्यहाँपछि नि चिकनको है। चिकन चाहिँ अहिले त्यति भएको छैन, सर्टेज भइहाल्छ, अलिअलि हुने बित्तिकै सकाप भइहाल्छ। अब यो चाहिँ चिकन रहेको छ हाम्रो युकेको लागि। अस्ति हाम्रो कहिले बनिएको चिकन?
अस्ति 2 दिन अगाडि।
2 दिन अगाडि हामीले चिकन अचार 1000 केजी बनाएको थियौँ। अब हामीसँग कति छ जम्मा?
अब 60 पिस मात्रै बाँकी छ।
60 पिस मात्रै बाँकी छ साथीहरू, सक्यो। अब यो पनि 60 पिस पनि हाम्रो उता जाँदैछ युकेको लागि है। यस्तो छ ल। अनि हाम्रो जहिले रुटिन यही भइरहेको छ अहिले। अब काठमाडौँ पुरा, त्यहाँपछि इटरी पुरा, अनि त्यहाँपछि अहिले हाम्रो कोरियर खुल्ला गरिदिइसकेपछि चाहिँ अहिले चाहिँ हामीलाई एकदमै धेरै अब काम बढिरहेको छ। त्यही भएर हामीले डेली भ्लग लिएर आएको छैनौँ साथीहरू। अब एउटै भ्लग के देखाइराख्नु भनेर अब यो चाहिँ काम गर्दैछौँ है। अब हाम्रो यस्तै नै हुन्छ भ्लगहरू चाहिँ। अब यो हाम्रो चाहिँ सबै प्याक गर्नुपर्ने हुन्छ है साथीहरू। अब अनुप हुनुहुन्न, हामी नै हो। अब बाहिर 3जना हुनुहुन्छ, अन्त त्यहाँपछि 4 5 6 7 8 9 जनाले अब यो चाहिँ 4 घन्टा प्याक गर्नु सकिन्छ नि होइन?
हजुर, सकिन्छ।
सकिन्छ। अब हाम्रो चाहिँ काम सुरु भयो है साथीहरू। ल साथीहरू, अनुपसँग चाहिँ बल्ल बल्ल भेट भयो।
नमस्ते।
नमस्कार। अनि भन्नुहोस्, हामी कति घन्टा छुट्यौँ?
6 घन्टा।
6 घन्टा छुटेपछि के के याद आयो मेरो
6 घन्टा छुटिँदा फेरि के के याद आउँछ बुढीको? सबै याद आउँछ बुढीको, ओभर याद।
भन?
यहाँदेखि निल्दाखेरि मेरो बुढी, यहाँदेखि पर पुग्दा पनि मेरो बुढी, यहाँदेखि दुबीसम्म पुग्दा पनि मेरो बुढी, नाम के अरे विराटनगरसम्म पुग्दाखेरि पनि मेरो बुढी भनेर याद गरेको गरेँ गरेँ, यति याद गरेँ, यति याद गरेँ
तिमीलाई गएको ठाउँ त थाहा हुँदैन नि, तिमीले मलाई मिस गर्यो भने मैले पत्याइनँ।
मैले। हो त्यो तिमीलाई मिस गर्दा गर्दा म कहाँ गएँ भने मैले त बिर्सिन्छु क्या, बुझ्यौ?
अह, मैले पत्याइनँ तिमीले होइन।
कस्तो नपत्याएको अब।
खुसी भयो होला आज, जे भयो भने आज बुढीको अनुहार हेर्न पाइएन भनेर। हो
खुसी त एकछिन पनि भएन, यति पनि भएन।
हो।
म त सँगै बसौँ भन्न चाहन्छु, तिमी कस्तो कुरा गर्छ? म जतिखेर पनि सँगै हौँ भन्न चाहन्छु। तिमी जान्थ्यौ मसँग?
अँ, म घाममा कहाँ सक्छु? अनि मैले बाहिरको काम गरिनँ त?
अनि के त गर्यो?
के काम गरेँ मैले? पठाउने सामानहरू सबै पठाएँ,
तिमी फ्याक्ट्रीमा गयौ, फ्याक्ट्रीमा गएर यताउति सामान पठाउने कुराहरू पठायौ, जस यताउति मैले प्याकिङ स्याकिङ गरायौ, त्यहाँ हेऱ्यौ, तिमीले सबै म्यानेजमेन्ट हेऱ्यौ।
अनि प्याकिङ स्याकिङ गरेर आएँ म। अनि
अनि म चाहिँ विराटनगर यता गएर काम यताउति सिधाएर आएँ।
तिमी यता आऊ न हौ, उता नजाउ न, यता आऊ न, यहाँ बसौँ न, बोलौँ न सँगै।
फाइनली कता आउनु? ए हो।
ल साथीहरू, मैले पनि प्याकिङ स्याकिङ गरेर चाहिँ सकेर अनि नस्ता यति भोक लागेको थियो, अनुपलाई सोधेको कहाँ हुन्छ भने ठिक्क इटरी आइपुगेँ भन्नुभयो।
ल नास्ता खाम बुढाबुढी बसेर भनेर भनेको, बुढा त छैन होइन?
कस्तो छैन भनेको के हो त? छैन
होइन, तपाईँले अघि के भन्नुभयो त?
के भने
नास्ता खाम भन्दाखेरि तिमी जाँदै गर म आउँछु अरे, तिमी मलाई वास्ता गर्नु त।
होइन, त्यहाँ फेरि एउटा काम हुनु थियो नि त, त्यहाँबाट एकचोटि आएपछि झन्डै झन्डै भइसकेको त्यहाँ काम, तर फेरि एउटा कामले गर्दाखेरि चाहिँ अफिस अफिसकै मान्छे वार्तालाप मिलेको थिएन। एउटाले हुन्छ भन्छ, एउटाले हुँदैन भन्छ, के हो के हो के भएर
अनि तिमीले म त अह वास्तै नगरे जस्तो लाग्यो। म बिहानदेखिको साथीहरू खाना खाएदेखिको केही खाएकै छुइनँ।
त्यस्तो नभन, जहिले जहाँ काम पनि फेरि तिमीलाई बोकिवरी हिँड्छु त्यत्तिको म फेरि चाहिँ बानी हो यो।
अनि दुईजना गयो भने त फेरि काम केही बनिँदैन नि त। मेरो काम यहाँ भान्डाडोर हुन्छ, ऊ दुईजना बुढाबुढी छोड्यो भने त हिँड्यो भने त एकजना त बस्नै पर्छ के अरे दोकानमा त, अनि उयो के अरे दोकानमा अरे फ्याक्ट्रीमा त। अनि साथीहरू जति के अरे मान्छे भए पनि ढुक्क हुन चाहिँ हुँदैन क्या, आफै गर्नुपर्छ सबै कुरा, आफै नै ह्यान्डल गर्नुपर्छ नि त। अब भाइ बहिनी छ गर्छन् भनेर गर्न त नगर्ने होइन, गर्छन्, धेरै खट्छन्, तर पनि अब मनको शान्त चाहिँ हुँदैन क्या। अनि त्यही भएर एकजना चाहिँ बस्नैपर्छ, कि ऊ बस्नुपर्छ कि म बस्नुपर्छ होइन। अनि आज उसको बाहिर काम भयो भने आज मैले सबै काम अघि मैले भने हजुरहरूलाई सबै काम सकाएर निप्टाएर आइपुगेँ। यति भोक लाग्यो त्यति भोक लाग्यो, अब यहाँ नास्ता अर्डर गरेको छु। कस्तो मिठो देखेको साथीहरू खानेकुरा। यो चाहिँ हामीले पर्कमा मगाएको। मलाई चाहिँ नुडल्स कम भेजहरू ज्यादा मनपर्छ।
त्यस्तो छ भने जस्तो छ।
अनुप सर चाहिँ चिकन
म चाहिँ आज प्रोटिन खाऊँ भनेर नि साथीहरू, यो मोमो देख्नुभयो होला, तर प्रोटिन हो।
चिकन खानु त कस्तो छ?
ल
मिठो छ, हेर्दा मिठो छ हो।
त उतो छ,
गर्मीमा तातो तातो मोमो तातो भयो जारो मेरो बुढा।
मिठो छ,
मलाई चाहिँ चाउमिन, मेरो चाहिँ खोर्सानी आयो। कति धेरै खान्छु साथीहरू म खोर्सानी, लास्टै पिरो, मलाई चाहिँ धेरै मनपर्छ।
अझै मिठो छ,
Thank you. ल साथीहरू अब हामी खाएको है बुढाबुढी मस्त।
खाएको ल
अनायाले आइस भनेर दिएको भने चाहिँ दिएको भने के गर्छ, के भन्छ होला त
देख्छ ल कस्तो। ए अब यस्तो बुढाबुढी ठिक छ बाहिर, अनाएर म त अब घरमै त हो।
नक्कलीहरू। साथीहरू अनायाले चाहिँ आफै खाना खान्छ है, ऊ त गुड गर्ल हो नि है अनाया है। ऊ त कस्तो गुड गर्ल हो, बाबाको प्यारी छोरी हो, मामाको प्यारी छोरी हो।
हो अनाया,
अनि हो त है अनाया, हाममा गरेर खाइदियो त।
हजुर भन।
ऊ हेर्नु त साथीहरू, अनाया त कस्तो गुड गर्ल पो हो त। रोयलको पनि उता दिनु त, रोयललाई दिनु त उता, जाऊ त तिमी उता, चिची आउँछु त अब।
ओ रोयल रोयल रोयल, यो चिची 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 चिची
ऊ लु। त्यो तिमी हाममा गरिदेऊ त, तिमी दुईटा हातले खानु हुँदैन नि त प्रिन्सेस, एउटा हातले हाममा गरेर देखाइदेऊ त उहाँ तिम्रो।
छिटो
ऊ हेर्नु त, हेर्नु त, ऊ ल छिटो छिटो हाममा गरिदिनु त, हाममा गरिदिनु त अनाया। वा कस्तो ज्ञानी छ ऊ त। आम्मा फेरि हाममा गर्नुहोस् त एकचोटि,
यो हाल्दै छोरी रोयललाई,
एकचोटि फेरि हाममा गर्नुहोस् त अनाया, म भनिदिन्छु अनि।
रोयल माथि लिएर।
ल हाममा गरिदिनुहोस् त, हाममा गरिदिनुहोस् त, हाममा।
वा
यहाँ चाहिँ कार्टुन हेर्दै दिनुपर्ने हुन्छ अवस्था साथीहरू, जसरी पनि खुवाउनु चाहिँ पर्यो। तर अनाया कस्तो ज्ञानी भएको छ नि साथीहरू,
अनु खाना खानु
खाना खानु यहाँ हेर्नु है, यहाँ हेर्नु है, अब अनायाले त कस्तो मजाले खान्छ।
फेरि खान्छ होइन?
लु हेर्नु त, गममा वा अनाया हाममा गर्नुहोस् त, हाममा गर्नुहोस् त, हाममा, हाममा गर्नुहोस् त, हाममा गर्नुहोस् त, हाममा, हाममा गर्नुहोस् त।
1 2 3 वा छिटो आमा आमा
ओ ओ छिटो छिटो यो सबै हाममा गर्नुहोस् त, यसरी यसरी हाममा गर्नुहोस् त, यसरी
चार्ज लगाइदिनु।
छिटो,
यसरी। देख्नुभयो अनाया त कति धेरै ज्ञानी पो छ त साथीहरू।
गुड गुड
ऊ त अनि ज्ञानी प्रिन्सेस हो नि त हाम्रो, ऊ त अनि ऊ त खान्छ नि बाबा।
हो अनु
यहाँ हेर्नु है, अब कस्तो मजाले आँ गर्छ। लु छिटो आँ गर्नु त, आँ गर्नु त छिटो। यहाँ हेर्नु त बाबा कस्तो मजाले खान्छ ऊ त।
बी
यहाँ हेर्नु है, अब बुइ अब आँ गर्छ, आँ गर्नु त,
गरिसक्यो, आ गर, ऊ आ गर।
लु छिटो हाममा गर्नु त, हाममा गर्नु, हाममा गर्नु छिटो। आमा
वा
नो नो नो, हाममा गर, हाममा गर, छिटो हाममा गरिदेऊ न,
आइसो अब अगाउँदै गयो के कडा त्यो।
छिटो हाममा गर्नु, हाममा गर्नु, हाममा। ए चिची यहाँ छ हौ सानो।
नो नो, तिमी खानु, तिमी खानु, तिमी।
अनाया ज्ञानी हच, अनाया ज्ञानी हच।
आज भन्नु न बाबालाई।
खोइ भन्नुभएको? अनाया ज्ञानी हच। बोल्दैन।
लु, हामा गर्नुहोस् त, यहाँ हामा गर्नुहोस्, हामा गर्नुहोस्, हामा गर्नुहोस्।
तिमीलाई चाहिँ कति याद आयो मेरो दिनभरि?
अँ, कामले मलाई त कहाँ कहाँ याद आउँछ।
राम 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 राम, जतिसुकै काम भए पनि याद चाहिँ आउँछ है। आइसु भाइलाई माथि लिएर जाऊ त, अब एकचोटि हुन्छ त, माथि लिएर जाऊ, त्यो लिएर जाऊ, बुढका लिएर खाना खान्थ्यो।
खाएन रहेछ नि त उसले, त्यो देऊ न।
खोलमा लिएर खान्छ नि त, खोलमा लिएर जाऊ, खान्छ। आमा आमा आमा।
छिटो आमा गर्नु। यस्तो क्या साथीहरू, आफै खान बानी गराउँदैछु क्या, खानु चाहिँ आफै खान्छ। अघिदेखि मजाले खाइरहेको थियो, अनि अहिले अब धेर पनि भयो होला उसलाई।
ज्ञानी हच।
हाच भनिदेऊ न। हाच। प्लिज भनिदेऊ न।
प्लिज प्लिज भन।
प्लिज। अनाया त साह्रै ज्ञानी पो छ त हाम्रो अनाया त।
हो अनाया।
हजुर भन। आउँदै गएपछि यसको फेसियल गर्छ अनायाले, यो सावर पनि दिन्छ,
टाउकोतिर हाल्छ,
टाउकोतिर सबै हाल्छ। आउँदै गएपछि सबै खेल्छ।
अब
ज्ञानी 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 बोलिदिनु न, ज्ञानी छिटो, ज्ञानी छिटो।
पानी परेपछि झन् यो चिसो चिसो हुँदो रहेछ हौ माया।
लु, चिची चिची।
दिदी। बाबा।
जो पा।
बाबा।
अच्छा अच्छा।
ए, मेरो छोरीलाई पा। गिलास पनि छोरीको टाउकोभन्दा ठुलो छ। आ गर।
आ गर।
खै आ गरेको?
माम भयो।
अब त हात धुनुपर्छ ल।
ब।
हात धुनुपर्छ ल।
चिची। अनि अनाया त धेरै ज्ञानी छ नि साथीहरू, हेर्नु है। अब चाहिँ भयो साथीहरू, खाँदैन खाँदैन।
हात धोइदे।
अब जतिसुकै जे गरे पनि खाँदैन उसले, मलाई थाहा भइसकेको छ।
छोड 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 छोड।
यो चाहिँ भनेको प्याकअप, प्याकअप साथीहरू।
टिङ्कुले खान्छ।
खुवाउनु हुँदैन। लु, उठा उठा उठा। अनाया भयो होइन?
हस् भन।
आज भन, आज भन, आज।
हात धुनु जाउँ ल।
सुन। भयो मामु भन, वाह भन, वाह भन, वाह भन, वाह, गुड। लु, पा खान आउनुहोस्, पा।
पा पा पा, अनि हात धुन जाने।
पक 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 पक, स्टप।
त्यो मुखो खाऊ, त्यो मुखो खाऊ, त्यो मुखो खाऊ।
निल, निल, पानी दिनुपर्छ।
त्यो निल निल निल।
गर। गुड। मेरो अनाया ज्ञानी आज।
माथि उठा।
आज।
नि भात उठाउनु न।
ल, अहिले म उयो गर्छु, जाऊ। अब हात धुन्छ, ऊ त ज्ञानी छ नि।
हस् भन। ए, ढोका त खोल्नु त आफै हो नि त फेरि।
स्किन केयर हेर्नुहोस्, सुन्दरता।
आम्मै, के हो ब्युटिफुल साली। अनि त आउनु, हात धुनु, हात धुनु।
आउनुहोस् आमा, आउनुहोस्।
छिटो।
आउनुहोस्।
हात धुनु, हस् हस्। आउनु पनि आफै हिँड्ने भएको छ अब ठुलो।
यहाँ हेर्नु है साथीहरू, यहाँ चाहिँ लाइन छैन अहिले। हेर्नु, अहिले त अनाया आफै यहाँ यसरी हात धुनु आउँछ है। कस्तो ज्ञानी छ मेरो प्रिन्सेस त, अनाया त यस्तो ज्ञानी छ नि साथीहरू, हेर्नुहोस् त कस्तो ज्ञानी छ अनाया त।
अनाया ज्ञानी हात।
हात भनिदिनुहोस् पापालाई, हात म त ज्ञानी हो नि पापा भन्दै न।
अनाया ज्ञानी हात।
हात भन्दै no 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 no.
No.
हुँदैन है। त्यसो त
नो।
हेर्नुहोस् त, हेर्नुहोस् त उता।
ऊ। आउनुहोस्।
लु हेर्नुहोस् है, कति ज्ञानी छ अनाया त।
ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, भित्र हेर्नुहोस्।
लु, आउनुहोस् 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 आउनुहोस्। ल यसो गर्नु, उता यसो गर्नु, उता यसो गर्नुपर्छ, यसो यसो।
थोडा बस्नुहोस्।
यसो गर्नु, पुस्नु। आउनु आउनु। हो।
यस्तो ज्ञानी छ नि अनाया त, आम्मामा, के भन्नु, अनाया त लास्टै ज्ञानी छ। खै टावल, खै दिदी, टावल दिनुहोस् त, टावल, टावल।
तौली खोइ प्रिन्सेसको?
दिदी, टावल दिनुहोस् त प्रिन्सेसको।
थाहा हुँदैन छोरीको कहाँ छ भनेर।
हेर्नुहोस् त, अब ड्रेस चेन्ज गर्छ अनाया, अनि त्यसपछि के अरे, अनायाको नाइट ड्रेस लाउँछ।
हाँच।
अनि अनाया ज्ञानी हाँच।
भुलेको छ।
हँ?
यस, thank you aunty भन।
Thank you भन।
आन्टी, thank you भन।
खै thank you भन।
उसले प्लिज मात्र भन्छ।
Thank you भन।
प्लिज भन त, प्लिज भन त।
प्लिज।
अनु, प्लिज भन्नु त।
प्लिज भनिदेऊ न छिटो, प्लिज भन।
छिटो।
पु खाने, पु पुपु, प्लिज भन।
हातले, त्यो हातले।
प्लिज भन। मामु पुपु खाने, प्लिज भन। नक्कली।
निन्द्रा पुगेछ।
निन्द अहिले भर्खर उठेको साथीहरू, अहिले भर्खर उठेको। अनि उठ्ने बित्तिकै खाना दिएको, किन उसको खाना खाने टाइम भइसकेको थियो नि त। अनि अब नक्कली, अब सुत्न दिँदैन हामीलाई। ल, अनाया त्यस्तो ज्ञानी छ नि।
हुँदैछ।
अब ड्रेस चेन्ज गर्नुपर्छ। अब अनायाले ड्रेस चेन्ज गर्छ, अनि त्यहाँपछि नाइट ड्रेसमा आउँछ है अनाया।
हस् भन।